उठाउ गन्दीप आफ्नै हातमा र छेडिदेऊ युद्ध आफ्नै खुट्टामा उभिएर, नत्र सकुनीबाट केसिनोमा किनिएर डिस्को र केबिनहरूमा हर रात नङ्गी नै रहनेछौ। त्यहाँका सडक र फाँटहरूमा बलात्कृत भएर हत्या गरिएकै हुनेछ।
सामान्यतया एउटा पोर्ट्रेट चित्र बनाउन एउटा चित्रकारलाई कति रङ, कुन खाले ब्रस, कुन आकारको क्यानभास चाहिन्छ, त्यति मात्रैले पुग्दैन भन्ने लाग्छ उहाँलाई पोर्ट्रेटमा ढाल्न। त्योभन्दा बढी असीमित केही नै जस्तो लाग्छ भन्ने हाम्रो ठम्याइ छ। सामान्यतया कति कागज, कति मसी र अनुभूतिका कति छालहरू छछल्किएपछि उहाँ लेखिनुहुन्छ कागजमा, त्यो पनि ठ्याक्कै यकिन गर्न सकिन्न। सामान्यतया कति समय चित्रका कुन फ्रेमभित्र अटाएर कति रेजुलेसन खर्चिएपछि उहाँलाई व्याख्या गर्न सकिन्छ वृत्तचित्रमा। हामी जसलाई वृत्तचित्रभित्र बाँधिरहेका छौँ, उहाँ यी सबै चिजहरूबाट पर हुनुहुन्थ्यो, हुनुहुन्छ, सम्भवतः रहनुहुनेछ सधैँ। हामी चर्चा गरिरहेछौँ 2003 साल मङ्सिर 15 गतेका दिन शङ्खुवासभाको आँखी भुइँमा तुलाराम देवान र अर्जमायाको सुपुत्रको रूपमा जन्मनुभएका कवि बम देवानको। पहाडको विकट कुनै एउटा गाउँमा जन्मिए पनि उहाँले कहिले धरान झर्नुभयो, कहिले कहाँदेखि कखरा सुरु गर्नुभयो। 2029मै त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेका उहाँले कहाँ कुन स्कुलबाट प्रारम्भिक शिक्षा आर्जन गर्न थाल्नुभयो, त्योभन्दा पनि पर रहेर हामीले सिर्फ उहाँको साहित्यिक व्यक्तित्वलाई समेट्ने काम गरिरहेका छौँ। एक समयमा राजनैतिक रूपमै पनि प्रसिद्धि कमाउनु भएको व्यक्तित्व भए तापनि उहाँको साहित्यिक उचाइ यति अग्लो छ जसलाई छिचोल्न हर कसैले हमेसी आँट नगर्दा पनि हुन्छ भन्दा कुनै अत्युक्ति नहोला। उहाँको राजनैतिक उचाइ स्वयं पनि कविताको त्यो उचाइको अगाडि पुड्को हुन्छ, लिलीपुट जस्तो केही बनिएर रहन्छ। उहाँको कवि व्यक्तित्वको त्यो टाकुरा सायद माछा पुच्छ्रे हो। अभिजित अथवा भनौँ पूजनीय नै एउटा साहित्य साधकको निम्ति। प्रायजसो अध्ययनरत भेटिनुहुन्छ उहाँ हर हमेसा घरमा। उहाँको अध्ययनशील व्यक्तित्व पनि शिखर जस्तै छ, कविताको अर्को व्यक्तित्व जस्तै। कवितामा प्रगतिशीलता मन पराउने उहाँ, तर कवितामा प्रेम पनि उत्तिकै मन पराउनुहुन्छ। मार्क्सवादी सौन्दर्यलाई अलि बढी जोड दिनुहुने उहाँ प्रेममा बेजोड सौन्दर्य देख्नुहुन्छ र भन्नुहुन्छ, व्यक्तित्वप्रतिको प्रेमलाई अलिक फैलाउँदै लगे त्यो प्रेम समाज, राष्ट्र र ब्रह्माण्डसम्म फैलिन्छ र फैलाउनुपर्छ। प्रेमीमा मजनु र रोमियो बन्ने क्षमता मात्र होइन, बुद्ध र महावीर बन्न सक्ने ताकत पनि हुन्छ।
सभामा एकपल्ट सारी तानिँदा दुशासनबाट द्रौपदी कत्रो भयानक युद्ध उठेथ्यो महाभारतको। अपमान बगिथ्यो बाढीमा उर्लदो रगतको, डढेथ्यो रगतको आगोमा विषाक्त व्यभिचार कलङ्कित रगतको। झुल्केथे युद्ध मैदानमा वीरत्वका सहस्रौँ घामहरू, ताँदोमा अग्न्यास्त्र बनेर गण्डीव धनुको, सजिएर गर्वसाथ हातमा सत्यको न्यायको।
कुन क्युरियोमा मुर्दा भएर सडिरहेछ गन्धीप धानु? लजाएर सजिना नपुंसक हातहरूमा नत्र टङ्करहरू सुनिनु पर्थ्यो आज सयौं पल्ट सारी तानिँदा गल्लीमा झाडीमा। उठ्नु पर्थ्यो जुर्मुराउँदै प्रतिज्ञाहरू, तर ए आजको द्रौपदी, त्यो आशा नराख अब, त्यो आशा नराख अब। उठाउ गन्धीप आफ्नै हातमा र छेडिदेऊ युद्ध आफ्नै खुट्टामा उभिएर, नत्र शकुनीबाट केसिनोमा किनिएर डिस्को र केबिनहरूमा हर रात नङ्गी नै रहनेछौ। यहाँका सडक र फाँटहरूमा बलात्कृत भएर हत्या गरिएकै हुनेछौ। अहो, कति सजिलैसित बाँड्छन् तिमीलाई, आफू खुसी कति मनपरीसित अंश लगाउँछन्। के दाल भात नारी भाग लगाएर खाने? यहाँ पनेरो सुरक्षित छैन, घाँस काट्ने पाखा सुरक्षित छैन, विद्यालय कार्यालयमा कुनै हाट बजार सुरक्षित छैन। हेर, महाबली भीमसेन रातको 1 बजिसक्यो, पब्लु खेलिरहेछ। धनुर्धारी अर्जुन भट्टीमा 3 बोतल तानेर गल्लीमा उफ्रँदै झगडा गरिरहेको छ। धर्मराज युधिष्ठिर एक हातमा मूर्ति र अर्को हातमा चरेसको ब्रिफ केस बोकेर स्मग्लिङको योजनामा डुबिरहेको छ। अभिमन्युलाई ब्लू फिल्म हेर्न पठाएर कृष्ण स्वयं तिमीलाई बलात्कार गर्न षड्यन्त्र गरिरहेछ। द्रौपदी, द्रौपदी छाडिदेऊ अब अर्काको भरोसा। आफ्नो सुरक्षाको लागि आफैले तरवार र धनु उठाऊ, आफ्नो इज्जतको लागि आफैले प्रतिज्ञाहरू उठाऊ, आफ्नो जीवनको लागि आफैले आग्नेयास्त्रहरू उठाऊ। धन्यवाद। पर पर क्षितिजको आँगनीमा, पर पर क्षितिजको आँगनीमा, विस्तृत विशाल घना जङ्गलको आँचलमा कति कति मनसुनका हातले उमारे बेनाम बेखबर वनफुलहरू, अनि ओइलिए बेनाम बेखबर वनफुलहरू। न सुने न कुनै कविको आँखाको गहिराईले छोए यिनलाई, न कुनै सुरिलो स्वरमा गायकले गाए यिनलाई, न त कुनै युगल प्रेमको भावुकताले छामे यिनलाई। बिना मूल्याङ्कन बिना प्रशंसा बेनाम बेखबर वनफुलहरू। सर्वाङ्ग कठाङ्ग्रिने शीतको सारमा होस् या त कालो रातको घनघोर वर्षातमा होस्, शरदको मादकतापूर्ण सुन्दर साँझमा होस् या त विरक्ति लाग्दो पतझाडमा होस्, बेनाम बेखबर वनफुलहरू बेहिसाब सौन्दर्य र सुगन्ध बाँडेर फुल्छन् ओइलिन्छन् सुनसान एकान्त वनमा बेनाम बेखबर वनफुलहरू। Thank you. हामी त्यस बेलाका मान्छे हौँ कि त्यति बेला राजाको एकतन्त्रीय शासन, सिधै आफ्नो नामबाट कुनै लेखहरू कविताहरू छाप्न नपाउने, त्यसैले छद्म नाम अर्को नामबाट लेख्नुपर्ने भएको हुनाले प्रायः त्यति बेला शोषण अन्य अत्याचारको विरुद्धको कुरो, एकतन्त्रीय शासनको विरुद्धको कुरो चाहिँ लेख्नु पर्दा अनि अर्को नामबाट छाप्नु पर्ने हुनाले मैले पनि मेरो नाम दर्शन राई राखेको हुँ। वास्तवमा मेरो नाम बम देवान हो, बम देवान। तर किन बम देवानबाट लेख्न सकिनँ भन्दाखेरि बम देवान लेख्ने बित्तिकै त पक्राउ पर्ने, जेलमा जाने भए यातना खप्नु पर्ने हुन्थ्यो, कारण त्यो हो। आमा दिदी बहिनी हो भन्ने गीत मैले एक्लै लेखेको होइन। उता हाम्रो काठमाडौँ काभ्रे प्लानचोकका धेरै साथीभाइले पनि लेख्नु रचेर आएको गीत हो। तर यसको अन्तिम गीत 18 लाइन, सामन्तीको कुचलयो भ्रष्ट रीति पुँजीको बुझ सब ब्युज अब नारी पनि मान्छे हो भन्ने लाइन चाहिँ मैले अन्तिममा समाधानको लागि लेखेको हुनाले आमा दिदी बहिनी हो गीतमा म पनि समावेश छु।
जीवनै एउटा साहित्य हो। तपाईँको पूर्वेली दर्शनमा के भनिन्छ भने गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुवे नमः भनेर भन्छ। त्यो गुरु साक्षात् परब्रह्म भनेको के हो भन्दाखेरि त्यो इनर्जी हो। इनर्जी भनेको space time and light of velocity हो। सारा संसार यो ग्यासबाट शून्यबाट चाहिँ यो भौतिक चिजमा आएको हो। यो यदि यसरी हामी मन्थन भएर आएको छौँ, उल्टो फर्काउने हो भने यो शरीर मात्रै एउटा ग्यास हो। धान चामल भटुमास पनि एउटा ग्यास मात्रै हो। यो विज्ञानले प्रमाणित गरेको चिज। तर यो के भइरहेको छ भने मान्छेहरूले बुझिरहेका छैनन् कि एउटा तत्त्व फेला पारेर ओम नमः शिवाय भनेर पुरस्कार माने प्रार्थना गरेर बसिरहेको छ, अर्को चाहिँ प्रयोगमा गइरहेको छ। के हो न? H2 is equal to water, होइन? हाइड्रोजन दुई भाग, अक्सिजन एक भाग, पानी मिसाउँदा पानी बनायो। तर हामी त्यतापट्टि पूर्वेलीहरू गएनौँ, हामी चाहिँ नमो नमः नमो नमःमा गयौँ। फरक यति छ। त्यस कारणले पूर्वेली दर्शन र पश्चिमेली दर्शनमा केही फरक छैन। सिङ्गो के भनेदेखि चाहे तपाईँको कृष्णको हाम्रो गीता होस् या बुद्धको त्रिपिटक होस् या जेसस क्राइस्टको बाइबल होस्, चाहे हाम्रो क्रिस्चियन माने हाम्रो मुसलमानहरूको महान पुस्तक होस्, केही फरक छैन, एउटै छ, तर बाटो मात्रै फरक फरक हो। हामी जान्न चाहेको चिज मात्रै एउटा त्यो हो कि कसले यो संसार सृष्टि गर्यो, कसरी यो हिँडिरहेको छ र कहाँ अन्त हुन्छ, यही दर्शनभित्र हो। तर यस दर्शनभित्र मात्रै अहिले हामी केमा छौँ भन्नुहुन्छ भने कि मानिस मानिस बिचमा यत्रो वैमनस्यता किन, शोषण किन, अन्याय अत्याचार किन, दमन किन, हिंसा किन, यो चाहिँ हामी मेट्न चाहन्छौँ। यसको मार्गदर्शक चाहिँ कार्ल मार्क्स हुन्, एङ्गेल्स हुन्, लेनिन हुन्, माओ सेतुङ हुन्। उनीहरू धर्मसँग कुनै सरोकार छैन, तर मानिस मानिसको बिचको विभेद चाहिँ समाप्त होस् भन्ने मात्रै चाहेका हुन्। तर म पनि त्यही चाहन्छु, हामी मानिस बिचमा, मानिसको बिचमा विभेद नहोस्। प्रेमबाट नै सबै चिज सुरु भएको छ, तर त्यो प्रेम सीमित नराख्नुहोस्, केन्द्रित नगर्नुहोस्, त्यसलाई व्यापक समुद्र जस्तो फैलाउनुहोस्। त्यसबाट सहित हाम्रो यो सारा दुःखहरू अनि अन्धकारको यो जुन कुबाटो भड्किरहेको जिन्दगीको बाटो खुल्छ कि। तर तपाईँको प्रेम सीमित नहोस्, एउटा प्रेमिकामा, एउटा श्रीमतीमा, एउटा छोरामा, एउटा परिवारमा होइन, त्यसलाई चाहिँ फैलाउनुहोस्। देशलाईमा, देशभरिको जनताको लागि, विश्व मानवताको लागि त्यसलाई प्रेम फैलाउनुहोस्। किन प्रेमको कविता नलेख्ने? प्रेमकै कविता लेख्ने हामीले। बुद्धको प्रेम, गान्धीको प्रेम, मार्क्सको प्रेम, माओ सेतुङको प्रेम, लेनिनको प्रेम, प्रेम त हो नि। उनीहरूको प्रेम एउटा प्रेमिका, एउटा आमा, एउटा बहिनी, एउटा भाइमा सीमित रहेन, तर उनीहरूको प्रेम चाहिँ सिङ्गो देश, सिङ्गो समाज, सिङ्गो के भनेदेखि मानिसको निम्ति चाहिँ व्यापक बनाए नि। अब्राहिम लिङ्कनको प्रेम, जति पनि महापुरुष छन्, चाहे के भनेदेखि साई बाबाको कुरा ल्याउँ, उसको पनि प्रेमकै कुरा हो। त त्यस कारणले प्रेम नै एउटा सुरुवात हो जहाँबाट चाहिँ हामी विश्व संसारलाई चाहिँ समृद्ध, सुखी, शान्ति र एकदम सम्प्रेषणीय रमाइलो बनाउन सक्छौँ। मानिसमा मात्रै होइन, प्राकृतिक प्राणी, पंक्षी, रुख बिरुवालाई पनि माया गर्ने कविता लेख्नुहोस्। प्रेमको परिभाषा कति व्यापक छ। यहाँ त प्रेमको त परिभाषै भएको छैन, प्रेमबाटै सुरु हुन्छ। हरेक रुख बिरुवा पनि प्रेम हुँदो रहेछ, पशु पन्छीमा प्रेम हुँदो रहेछ। यो प्रेमको त हामीले त महत्वै बुझेको रहेन रहेछौँ। एउटा आमाले नानी जन्माउँछ, प्रेम नभएको फ्याँकिदिन्थ्यो नि, हतार हतार उठाएर धोएर दुध खुवाउँछ मायाले, खाँदा खाँदै हुर्काउँछ ऊ, हुँदा हुर्काउँछ, ठुलो बनाउँछ। आमाकै प्रेमले हुर्कियो, विद्वान हुन्छ, संसारलाई हाँक्ने ऊ नेता हुन्छ, महापुरुष हुन्छ र देशलाई कता लाने, संसारलाई कति लाने भनेर मार्गदर्शन गर्छ। त्यस कारणले प्रेम भनेको सबैभन्दा ठुलो कुरो हो। जेसस क्राइस्टले प्रेमबाट नै यत्रो हलाइरहेको छ। गौतम बुद्धले प्रेमबाट नै सबैको हितको लागि, प्रेमको लागि त गर्यो। अहिले पनि महापुरुषहरू छन्, तर हाम्रो नेताहरूले हामीलाई माया गरिरहेको छ छैन, मलाई शङ्का लाग्छ। उनीहरूले हामीलाई पनि राम्रोसँग माया गर्न थाल्नु, प्रेम गरून् भन्ने मेरो शुभकामना छ। संसारमा जति पनि महापुरुषहरू जन्मे उनीहरू संसार र संसारको प्राणीहरूको कल्याण गर्ने हिसाबले नै आफ्नो सारा जीवन व्यतीत गरे। मैले चारवटा वेद कण्ठस्थ गरिनँ, तर मूल रूपमा मैले चारवटा वेदको सार रूप के बुझेको छु भन्नुहुन्छ भनेदेखि उनीहरूको सुरुमा नै मन्त्र के छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भग्जना। त्यसपछि वेदको निचोड भनेको के हो भन्नुहुन्छ भनेदेखि अरूको कल्याण गर्नु र तपाईँको अरूलाई दुःख नदिनु, निचोड यति नै हो, हैन? कि वेदको निचोड नै के भनेदेखि गीता हो। कि गीताले के भन्छ भन्नुहुन्छ भनेदेखि गीता पढ्नुपर्छ, हामीले सबैले पढ्नुपर्छ, कण्ठस्थ गर्नुपर्छ, तर त्यसको आन्तरिक मर्म हामीले बुझ्नुपर्छ। कि अरूको कल्याण गर्नु नै धर्म हो, अरूलाई दुःख दिनु नै पाप हो। पापाय परपीडनम, पापाय परपीडनम, अरूलाई दुःख दिनु नै पाप हो। परोपकार पुण्याय, अर्कोको उपकार गर्नु नै पुण्य हो। वेदको चारवटा वेदको सरसर्ती यति नै हो, परोपकार पुण्य पापाय परपीडनम। त्यसको सरसत्व भनेको गीता हो। गीता भनेको एउटा कृष्ण भनेको मान्छे हो, तर कृष्णले चाहिँ उसले सम्पूर्ण जुन तत्त्वहरूको संसारको बारेमा त्यो लडाइँको मैदानमा कृष्णले अर्जुनको उत्तरलाई दिएको मात्रै हो। के यो संसार, के यो जिन्दगी, के यो दुःख, यो केले भएको हो, यसको सार तत्त्वको रूपमा कृष्णले उहाँलाई व्याख्या गर्नु पाएको छ। कृष्णको मुख्य कुरो के भने यहाँ एउटा यस्तो तत्त्व छ जो कहिले नाश हुँदैन, आकाश, प्रकाश र space, time and light and velocity. यो त्यसको स्वरूप आत्मा हो। यो आत्मा कहिले पनि डर्दैन, मर्दैन, कहीँ पनि। यसको बारेमा चिन्ता गर्नु पनि बेकार। यो शरीर भनेको क्षणभङ्गुर छ, एकैछिनमा जन्मिरहेको छ, बाँचिरहेको छ, मरिरहेको छ। त यस्तो चिजमा चिन्ता गर्नु पनि तिमी जस्तो महान अर्जुनले आँसु बगाउनु बेकारको कुरा हो। त्यस कारण नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकः नैनम च क्लेदयति आपो नैनम स्वेदति मरुतः। न हतियारले काट्छ, न आगोले काट्छ, न हावाले चुस्छ। यस्तो अजर अमर आत्मा छ। तिम्रो बाउ भती ससुर ससुरा श्रीमती जो होस्, त एकछिन शारीरिक रूपमा मरिरहेको छ, आत्मिक रूपमा त अमर छ नि। यसो त के चिन्ता गर्छौ? के गर्नु त? उठ, युद्ध गर, क्षेत्रीय कर्म गर, भीषण बेला आएको छ यहाँ। हेर, तिमीले हेर अर्जुन, यो बेला हो, तिमी योद्धा, क्षेत्रीको छोरो बहादुर, यतिले युद्ध गरेनौ भने तँलाई नपुंसक, हिजडा, यो काम नलाग्ने यो भन्नेछन्, तेरो सारा जिन्दगी चाहिँ बदनाम हुनेछ। तर अहिले युद्ध लडिस् भने के हुन्छ? हतो वा प्राप्स्यसि स्वर्ग जितो वा प्राप्स्यसि महिम तस्मात् उत्तिष्ठ कुन्तेय युद्धकृत निश्चय। हारिस भने तेरो स्वर्ग छ त, बहादुर भयो, गीत गाउने छन् तँलाई, लड्दा लड्दै मर्यो भने। जितिस् भने पनि प्राप्स्यसि महिम, सारा राज्य छ, भोग, ऐश्वर्य भोग। त्यस कारण युद्ध गर्नको निम्ति उठ। अनि हार्छु कि भन्दाखेरि चुप, तेरो हार र जित तेरोमा होइन, म छु।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर सङ्गोस्त कर्मणि। मलाई छोड्न, तेरो त्यसलो गइने होइन, म गर्ने हो नि। किन भन्दाखेरि म कृष्ण को हो थाहा छ? जेदा जेदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सिर्जाम्य परित्राणं साधुन विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भावामि युगे युगे। बुझिस्? गर्ने त म हो नि, गर्ने नगर्ने म हो त, यो काम मात्रै गर्न हो त भनेपछि अनि डडेङ्ग अर्जुनले युद्ध लड्छ, जित्छ ओर्छ। त्यसको धेरै ठुलो व्याख्या छ क्या, 7 दिन लाग्छ, सप्ताह गर्छ नि। त्यस कारणले गीताको सम्पूर्ण दर्शन व्याख्या र हाम्रो मार्क्स र भौतिकवादीहरू फेरबक र हिगेलहरूको दर्शनमा के फरक छैन, एउटै छ, तर वे मात्रै फरक छ। यता हाम्रो पूर्वेली दार्शनिकहरूले अब भेटाउने कुरा भेटिहाल्यो, तम शरणम ओम नमः शिवाय ओम नमः शिवाय लागे। उनीहरू चाहिँ कहाँ हुन्छ त्यसरी, अनि प्रयोग गरौँ न त। यहाँ चाहिँ H2O is equal to water, hydrogen दुई भाग र अक्सिजन एक भाग भयो भने पानी हुन्छ। यस्तै केमिकलमा लाग्यो क्या, हुँदा हुँदै यत्रो विकास भएको छ। ब्रह्माण्ड हामी चन्द्रमा पुगिरहेका छौँ, मोबाइल चलाइरहेका छौँ, होइन? यो उनीहरू पूर्वी पश्चिमीलेहरू प्र्याक्टिकलमा लागे, हामी पूर्वीलीहरू चाहिँ के लाग्यो, भेटाइहाल्यो के गर्ने हो भनेर नमुनामा लागेको हुनाले फरक यति मात्रै हो। म चाहिँ पूर्वेली र पश्चिमी दर्शनको आध्यात्मिक या भौतिकवादीको चाहिँ हार्डवेयर र सफ्टवेयर हुन्छ नि कम्प्युटरको, त्यति मात्रै जानेको छु मैले। होइन, अविच्छिन्न साहित्यिक यात्रामा मैले केही पनि गुमाएको छुइनँ। मैले मेरो देश पाएको छु, मेरो जनता पाएको छु, माया पाएको छु। मैले समग्र रूपमा धेरै चिज पाएको छु। गुमाएको मेरो उमेर मात्रै हो, तर मैले मेरो देश बुझेको छु कि यो मुलुकको मुख्य समस्या के हो? गरिबी, अज्ञानता र पछ्यौटेपन हो। यो कसले जन्मायो? जोसुकैले जन्माओस्, तर यसलाई मिठो मिठो खुवाएर पाल्ने को हो? त्यसलाई चिन्ने मैले मौका पाएको छु। अहिलेको हाम्रो नेपालमा मुख्य समस्या यही हो। यो गरिबी, अज्ञानता र पछ्यौटेपनलाई मिठो मिठो लड्डुहरू घिउ खुवाएर पाल्ने वर्गलाई मैले चिनेको छु, होइन? यसको विरुद्धमा हामी प्रत्येक साहित्यकार, कवि, कलाकारले दुई चारवटा लेख लेखेर जनताको मनमा चेतनाको जागरण ल्याउनुपर्छ भन्ने मैले चाहिँ लागेको हुनाले अहिले पनि त्यसैमा म संलग्न छु।